ह्याप्पी बर्थडे यो खै जस्मिन खै लुक्दै। Happy birthday to you. Hello everyone, नमस्कार जोरले अनि फेरि पनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ अनि म चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ दिउँसो पानी परेको, त्यही भएर मलाई भ्लग बनाउनु मन लाग्यो। हेर्नु, आज चाहिँ पानी परेको परै छ, अघि भर्खरदेखि पानी परेको परै परेको परै भइरहेछ। यहाँ घाम लागेको छैन, पानी परिरहेको छ। त्यसैले कस्तो राम्रो लागेको छ, शीतल दिन भएको छ। अनि भ्लग स्टार्ट गरेको म चाहिँ आज चाहिँ स्पेसल मेरो भ्लग चाहिँ के छ भन्दा पक्कै पनि तपाईँलाई थाहा भइसकेको होला। आजको मेरो स्पेसल भ्लग चाहिँ हाम्रो खुसीलाई सरप्राइज दिनुपर्ने छ कि। हिजो उसको बर्थडे हो नि त, अनि त्यही भएर हिजो केक ल्याउन पाएन। अनि आज गएँ, हिजो बेलुका गएर आज म केक लिएर घर आइपुगिसकेको छु। अनि त्यही भएर भरे बेलुका सरप्राइज दिनु भनेर चाहिँ केकहरू लिएर यहाँ लुकाएर राखेको छु। र भरे बेलुका म खुसीको जन्मदिन मनाइदिनेछु। आज हाम्रो घरमा पाहुना पनि आउनु भएको छ, माइली बहिनी छोरी आएको छ। उनीहरूसँग आज चाहिँ हामी खुसीको बर्थडे सेलिब्रेसन गर्नेछौँ। साथीहरू हेर्दै गर्नु होला, एकछिनपछि फेरि भेटौँला, पानी परिरहेछ। साथीहरू अब चाहिँ भने म घर हिँडिसकेको छु। म हिजो बिहानदेखि हिँडेको मान्छे अहिले भर्खर आज मात्र घर जाँदैछु। हिजो कहाँ पुगेर अनि त्यसपछि आज चाहिँ केक लिएर म भर्खर आज घर जाँदैछु। त्यही पनि केक चाहिँ मैले बोकेको छुइनँ अहिले, उहाँ उतै छोडेको छु, भरे बेलुका काट्ने बेला मात्रै ल्याउने भनेर। आज त हेर्नु मौसम कस्तो दामी छ साथीहरू। आज चाहिँ पानी परेको हल्का, अघि देखिहाल्नुभयो। ओ मकैको टुसोहरू पनि उम्रिसकेको छ, धुलै धुलो थियो। अहिले चाहिँ माटो के अरे माटो भन्नु आउँछ, माटोले जित्छ नि त हाम्रो भोजपुरमा, त्यही भएर अनि माटो नै भन्न आइहाल्छ। बोल्ने लरबरी देखेर मेरो आज खुसीको सीमा छैन। पानी परेकोले चाहिँ यहाँ हेर्नु न, आज चाहिँ माटोहरू सबै धुलो उडिराखेको थियो अनि धुलो बसेको छ। सो फाइनल्ली साथीहरू मतगणना भइसक्यो अरे, ऊ के अरे हाम्रो भोजपुरमा चाहिँ हाम्रो माटो श्रम सांस्कृतिक पार्टीले जितिसकेको छ। अनि बिहानदेखि अघि अहिलेसम्म हेर्दा हेर्दा बल्ल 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 गनिसक्यो। अनि श्रम सांस्कृतिक पार्टीका ध्रुव राईले चाहिँ जितिसक्नु भएको छ। हार्दिक बधाई भन्न चाहन्छु। र अनि मैले पनि माटोमै भोट हालेको थिएँ नि त, अनि आफूले भोट हालेको नेताले जितेपछि खुसी हुनु परेन, पर नि त होइन। अनि त्यो अब म चाहिँ यहाँ कोसेली बोकेर घर जाँदैछु। यो कोसेली चाहिँ के होला त भनेर चाहिँ तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कपडा छ खुसीको लागि क्या, भरे बर्थडे त्यो केक काट्दाखेरि चाहिँ लाउनुको लागि जामा बोकिदिएको छु, ल्याइदिएको छु। त्यही भएर नि अब यसलाई अब गएर दिन्छु म। अलिक सानो हुन्छ कि जस्तो लाग्दैन, अलिक योभन्दा ठुलो रहेनछ र ठिक यही वर्षको लागि मात्रै हुन्छ होला। अहिले म गएर खुसीलाई दिन्छु, अनि त्यसपछि लाउँछ कस्तो देख्छ म तपाईँहरूलाई देखाउने नै छु। म घर जाँदैछु, भोक पनि एकदम लागिरहेछ क्या। घरमा चाहिँ अन्जुहरू पनि छ। अहिले चाहिँ भोक लागिरहेछ। अघि भर्खर अन्जुले खाजा बनाएर पठाइदिएको थियो, खाएको र पनि अझै पनि भएकै छैन, खाना खाइएको छैन नि त, बिहानै हिँडेको। अनि अघि आइयो, खाजासाजा खाइयो, खाना खाइएको छैन, त्यही भएर भोक लाग्दैछ। घर गइन्छ फेरि, अब के के छ खाइन्छ। त्यो साथीहरू हेर्दै गर्ने त म घर पनि आइपुग्ने बेला भएँ। अब घर पुगेपछि नै भेटौँला। अब म चाहिँ घर आइपुगिसकेको छु। कता हो आमै? खन्ट्याङ खन्ट्याङ के भयो हाम्रो हजुर मम्मीलाई? के भयो फेरि दबाई बोकेर कता?
यो हात दुखेको, यो हड्डी नै खुस्क्यो कि के आएको नि, यो खाँदा अलि अथवा ठुली कान्छी अजीले दिएको।
ए
अस्ति हिजो अस्ति दुई गोली खाएको अलि अथवा भयो।
देखाउनु हिँड्नु भएको कसलाई दिले?
यस्तै खाल ल्याइदिने भन्नु छ भोलि।
अनि त्यत्रो छ त अनि?
छ नि त, र त अब भरे बेलुका, भोलि बेलुका, पर्सि बेलुका।
ए ल।
फेरि ल्याइ माग्नु पर्यो।
ल गएर आउनु है छिटो। ल म चाहिँ घर आइपुगिसकेको छु, हाम्रो घर। खुसी खुसी खुसी। अब चाहिँ भन्ने हाम्रो खुसीको लागि सरप्राइज। ल तेरो लागि के छ होला ल भन। त्यो मुनिको चाहिँ नजिक हो, त्यो मात्रै है, माथिको मात्रै। ल खुसीको लागि के होला? फाइनल्ली गाई नगर।
जामा लगाएर हेर त कतिको हुन्छ, सबै पुरै फुकालेर कस्तो छ हेर्नु ल साथीहरू, मैले ल्याइदिएको गिफ्ट। ल फाइनल्ली खुसी। जस्मिन र सुम्निमा बोला त, खुसी खुसी भयो, खुसी खुसी भयो जामा लाएर। अर अन्जु ठिक्क भयो खुसीलाई जामा, म त सानो हुन्छ ल भनेको त। अब आउँदैछ खुसी र जस्मिन र
यसरी गर्नु आउँदैन।
जस्मिन। खुसीको हेर, वा होइन हेर त, छि भन ल, भेट्यो खुसीको त कति राम्रो।
देखिस् यता तेरो
वा भन न। साथीहरू अब चाहिँ हाम्रो खुसीको केक काट्ने बेला भयो, त्यही भएर यहाँ केक अब केक निकाल्ने ल। हस्, कसले काट्छ आज? कसको बर्थडे हो? कसको बर्थडे हो भन न, कसको बर्थडे हो? म होइन, खुसीको हो। तिम्रो भोलि पर्सि आउँछ ल फेरि। हस् छोडिदे, छोड, छोड, यहाँ देखाइदिए खुसीको केक ल।
हट जसो न त।
अमी अहिले भर्खर यो भयो, पितिक्कै भयो। अनि म त खोइ अहिले भर्खरै पो त हौ, फेरि अहिलेसम्म राम्रो त यस्तो निकालेर यसरी हालेको त ठिकै छ, अलिकति मात्रै अहिले भर्खर लास्टमा कुच्च्यो। ह्याप्पी बर्थडे खुसी छ। अब यसलाई राखौँ ल। कस्तो हो के दिमाग यार, दिमाग खराब भयो नि त। अब हामी अब केक काट्ने, अब हामी केक काट्ने अब। हस् यो खुसीको
क्राउन।
यसलाई कस्तो गर्छ गाँठो उल्टो लागेको एकछिन ल। यो हेर न अहिलेसम्म केक अहिलेसम्म दामी थियो, अहिले भर्खरै पितिक्क भइहाल्यो नि। अनि मैले निकालेर यस्तो गरेको त मेरै बुद्धिले हो नि। ठिकै छ, त्यहाँ अलिकति मात्रै बिग्रियो तर राम्रो छ नि यतिको। उयो अलिकति चाहिँ अलिकति चिक्क भयो।
केक हो कति राम्रो।
ल अब यो हाल्दैन, अब हामी केक काट्छौँ है। कस्तो अनुभव भइरहेछ त तपाईँलाई अहिले?
सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। अब केही
ऊ तेरो बर्थडे चाहिँ उताको यस्तो सार्न
अन्त भनेको छ भन्थ्यो त अघि।
अलि यता तान्न।
जान्छ चाहिँ म घरदेखि बाहिर पनि निक्लेको
त्यो भन्दिनँ।
ल लु अब काटौँ न।
अन्त त अघि आएको थियो यतातिर भन्यो नि त।
पहिला हाल्दै अरे।
के हाल्ने?
ल
ह्याप्पी बर्थडे भने ओके ओके भन न।
ओके भन न जस्मिन, ल छिटो।
भयो।
स्टार्ट गरौँ।
3 2 1 go. Happy birthday
to you, happy birthday to you, happy birthday dear Khushi. ल ल ल ल, ऊ त बाल्दैन, झिरझिरे खै, झिरझिरे बाल्दैन।
नानीहरू चाहिँ परेन छ र।
दुइटै एकैचोटि,
केले पुछिदिनु त?
दुइटै एकैचोटि हौ, दुइटै एकैचोटि भनेको भिजिसक अनि ल ल के भन्छ
दे म पर्खिन्छ।
त्यो त ओसी अघि गर्नुपर्ने थियो, अनि ऊ 70 धर्म गर्छ।
भयो भयो होस्।
कुन बेला स्प्रे हान्नु भइरहेको थियो।
भएन, खुसीले गर भन।
ल गर आफै।
छिटो गर गर।
ल एउटा फोटो खिच्नु मात्रै भए नि हुन्छ। दुइटै पक दुइटै यता हेर, यता त्यहाँ।
Birthday to you.
Happy birthday to you. खै जस्मिन, खै जस्मिन लुक्दै।
ह्याप्पी बर्थडे भन न, ह्याप्पी बर्थडे भन। जस्मिन भागे डरले।
ल यस्तो यस्तो हल्ला भयो। ल भयो भयो। ल अब काट केक।
केक काट बाबु, ल्याउ।
त्यो प्लेट किन ल्याएको?
केक खानु। अरनी आऊ।
हजुर यता देखाऊ भन्दै दुइटा हातले काट।
एउटै हातले हुन्छ।
ह्याप्पी बर्थडे टु you भन भनेर।
खाने भयो भन।
खोइ टुला त यता छ, यतातिर।
कसले सोधेको?
कसले सोध्छ त्यो थाहा छ मलाई भने क्या।
मेरो हजुरमामीलाई खुवाइदिए ल।
मेरो केटाले भन्न
होइन क्या, कसले सोध्छ भने थाहा छ भने।
हजुरमामीलाई खुवाइदिए।
ल ल ल।
को जसमिन?
अलि यता फर्किन क्या उता।
आ भन्दै जस्मिन।
अम्मी धेर नखेलाउनु न खानेकुरो।
जस्मिन यता हेर।
अगाडि आफै खाइबस्छ।
डान्स छ आज छैन।
अब यहाँ लगाइदिए सबैलाई, खुवाउनु पर्दैन।
धेरै धेरै होइन।
किन त त्यत्तिकै हामी नाच्नु त हुँदैन।
बसे। ए यहाँ त के थियो त?
खुसी लाग्यो अब होइन, के भने थाहा छ, केक त थोरै थोरै मात्रै दिन्छु म त भन्दै थिएँ हामीले।
यसो भन्दैछ सुनिमालाई।
खै म गर्दिनँ त्यसरी हौ।
सुनिमा चाहिँ थोरै दिने, सबैलाई धेरै दिने भन्दैछ सुनिमा मलाई भन्दैछ।
ए हो त भन्नु आइमाई जस्तो देखियो क्या तपाईँले झन्।
त्यो आइमा भनेको मलाई एउटा मन पर्दैन है।
ए आइमाई हेर त सिन त क्या मनपर्छ।
त्यो छोरी मान्छे भन्नु त आइमाई भनेको चाहिँ मलाई मन पर्दैन।
तिमीहरूलाई चाहिँ म भिडियो बनाउँदाखेरि अहिले सबैलाई म बाहिर निकाल्छु अहिले म।
खुस्क्यो? खुस्किएको छैन।
सुम्निमालाई केक नदिने हजुरआमा
को को खाने हो केक?
अन्त त अघि आइसकेछ यता भन्दा बुबाले त्यसो भन्नु।
हो कि क्या हो? अन्जुलाई त हजुरआमा भन्दैछ त।
साँच्चै भनेको।
Thank you
Thank you अरे दिदी त अरे हजुरआमा हो क्या हो दिदी त अरे।
thank you. त्यो फोटो खिच्दै भिडियो बनाउँदै फोटो खिच्दै यहाँ मैले खुवाइदिएको थिएँ।
हस्।
टुवाको सोल्टीले नि हेर्दा थियो अरे क्या,
को सोध्यो फेरि मेरो चाहिँ?
अरू त बनाएन होइन।
को?
यता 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 देखा।
रोपिरो भन्नु अरे।
कसो खानु? मलाई चाहिँ नखुवाइदिने।
आमा थुक्नी आइसक्यो यतातिर भन्दा अरे।
जिब्रो कति लामो झिकेको।
ल आमा,
ए फोटो खिच्नु बिर्सेँ।
ल सुम्निमा,
धेरै मलाई
यो चम्ची लिएर, चम्ची लिएर, चम्ची
जस्मिन जस्मिन नमस्ते।
चम्ची लिएर
खोइ त ऊ कता जाँदैछ
लाजले बाहिर भन्नु अरे।
भयो भन्दै थियो।
मम्मी?
टुवा छैन।
मम्मी खानु खानु, पक्रिनु पक्रिनु पक्रिनु।
ल खाउँ खाउँ गाइजहरू, लु खुसीको बर्थडे खाउँ।
यहाँ टुकालाई
म अलिकति चाख्छु मात्रै।
आउनु केक खानु त्यही बेनालाई दे.
ल खुसी मलाई यहाँ लगाइदियो।
भयो त, यहीँ हुन्छ।
मेरो भाग खाऊ न, उफ्रेन।
ए
होइन, यहीँ
बाँडी बाँडी खाउँ दुईजना, माया पर्छ अरे।
नगर्नु के भन्दा के कपाल
मेरो भाग यहाँ लगाएर
भेनाको भए त्यहाँ लगाइदिए अरे।
लगाइँदैन एकै ठाउँमा, बुढाबुढी भन्ने कुरो एकै ठाउँमा खानुपर्छ।
लगाइदिए त।
ह्याप्पी बर्थडे नानी।
सानो सानो घाँस त राम्रो
कति घना पर्छ दैलो।
लु अनि छिटो छिटो खानेकुरा बनाऊ।
बाउ त कुकुर पस्नु थाल्यो नि, कुकुर पसिहाल्छ। मैले मासु ल्याएर त्यहाँ राखेको थिएँ।
देऊ।
Happy birthday to you. Anjula चाहिँ 40 वर्षको जस्तो देखिरहेछ होइन, ज्वाइँलाई चाहिँ 20 वर्षको जस्तो देखिरहेछ, 16 वर्षको जस्तो देखिरहेछ साँच्ची
मलाई
कसले पनि विशाल
भनेको।
बोजू पनि हेर्दैछ बाहिरदेखि।
भेनाले तिम्रो जोडी सरेर अन्जु दिदीसँग भन्दा पनि भन्दै मलाई हाँसो
ए अँ बोजूलाई पठाइदिनुहोस् अलिकति सुसिनालाई र ऊ बोजूलाई।
बोटुमै पठाइदिउँ।
अँ बोटुकोमा हालेर
एउटा बुझ्यो
छोराले के भन्दै जान्छ फेरि रिस।
बर्थडे सक्यो।
फेरि ताली पड्का खाइसकेपछि।
त अघि यसले ठुलो मम्मीले केक ल्याउनु भएको छ अरे भन्दो रहेछ।
अँ अघि सुनाएको त नसुनाउ सरप्राइज दिनुपर्छ भनेको त के, बर्थडे गर्ल नै आफै एक्लै खाइबस्छ।
खुसी सुनाएले
मैले त सुनाएको अनि के
हो
को जाने अरे भने नि जाऊ, खुन पनि यति छ अनि
जाँदैन अब कोही पनि।
ह्याप्पी बर्थडे नानी, ह्याप्पी बर्थडे नानी।
ऊहरू नेखेहरू पनि छ।
तिमीलाई जन्मदिनको धेरै धेरै
पुग्छ त त्यति अहिले वाक्क हुन्छ खाना।
म ढिलो हुन्छ भनेर आइहालेको म।
शुभकामना छ।
अस्ति
धेरै
अनि मोमो बनाउनु मासु ल्याइसकेको?
आफ्नो बर्थडेमा कति खायो अस्ति?
ल्याएको।
ल अब हामी बर्थडे पार्टी मोमो खाने हो।
मोमो खाने हो बर्थडे पार्टी।
लाटु।
ए बुवालाई भात नै पकाइदिनु अरे बुवालाई त सकिएन हौ भात त।
अब चाहिँ हाम्रो बर्थडे पार्टी मोमो हुन लागिरहेको छ, त्यसैले यहाँ मासु किमा बनाउँदैछ अरन टुगाले, अन्जुले मुछ्दैछन् पिठो मुछ्दैछन्। अब हामी चाहिँ मोमो पार्टी गर्ने, आज खुसीको बर्थडे पार्टी चाहिँ मोमो रहेको छ आज, त्यही भएर हामी मोमो बनाउँदैछौँ साथीहरू।
पानी भर्नु भयो नि।
आज हाम्रो बुवाले आफ्नै हातले काट्नु भएको सुँगुरको मोमो पता कति 1 केजी कि 1.5 केजी हो यो मासु?
1 केजी।
1 केजी सुँगुरको मासु। आज चाहिँ कोपी सोपी केही पनि नमिसाइकन मासुको मात्रै बनाउनु आँटेको क्या।
हेर त आउमा।
आधा छ ऊ बाल्टीमा अझै आउनु बाँकी छ।
ए आन्द्रा भुँडी हेर्नु साथीहरू, आन्द्रा भुँडीको कसलाई मनपर्छ सुँगुरको आन्द्रा भुँडी भन्नुहोस्, कमेन्ट गर्नुहोस्।
पठाउनु भन्दै थियो। केटीहरूलाई पठाउनु भन्दै थियो, त्यो पनि बिहानी मान्दैन।
जस्मिन अब के खाने? अब के खाने?
गुन्द्री ल्यायो ल्यायो गुन्द्री पिराहरू खै
के हौ के?
उहरू कालुहरू
म्यादीहरू।
पाँचजना छ, मलाई पुग्छ एकजना।
भोलि 7 बजे जानुपर्ने अरे ड्रेस लाएर।
डेनी राई भन्ने छ त्यसलाई एकजना।
पछि टेकेर जानुपर्ने हो।
लट्ठी त मैले छोडेर आएँ है।
कहाँ माथि?
र मैले भनेको नि लिएर आइज है भने।
अब त्यो त जिम्मा पो दिनुपर्छ त।
यहाँ होइन होला, भोचुरमा होला जिम्मा दिनु।
अर्को पालि अर्को पो दिन्छ, अर्को पालि।
सबैजना काम अलिकति मासु काट्नु पर्ने थियो, बुबा भात
दिएन भने 500 रुपियाँ काट्छ।
छोडा सुन्ने त छोडा है, त्यो ओहोर दोहोर गर्ने होइन, म यहाँ मोमो बनाएको।
अर्डर गर्नु दिँदैन, उनी हेरेर बस्छ नि, के गर्नु मैले चाहिँ।
कतिजनाले टुइक्क बनाउँछ।
अर्को थाल चलाउनु भएन।
जस्मिनले मोमो बनाएको देखाउ त, हेरौँ कस्तो बनायो।
खै कर्द ल्याउ ल्याउ यता
को अघि मासु काटेको?
सबै अब यो भात खाने थालहरूमा सबै कतले कतला बनाउँछ।
पर्द है भाइ।
लगाएको छैन है।
यो खुकुरी
म चाहिँ बासी भातै खान्छु, बिहान पनि भात नखाएको, त्यही भएर अलिक
कुर्सी भेनालाई
उता कोठामा हुनुहुन्छ हौ।
कता खै कता जाने भन्न यहाँदेखि।
फर्किनु भयो क्या अघि नै।
दिदी कुर्सी हटाउनु
ल हाम्रो 3 भाँडा मोमो चाहिँ उहाँ बसाइसकेको छौँ।
बाल्टी
अब यति बनाइसकेको छ।
केमा गर्छन्
आज चाहिँ गोलो खालको
लैजाऊ न त बिरालोहरू कहिले भेट्छ क्या।
बनाएको यहाँ देखा, टुइक टुइक पार्दा ल यसरी बनाउनु पर्छ है यो मोमो चाहिँ।
आज मैले कति आजै मैले भ्यापार राखेको कतिवटा चम्ची।
छैन त नि, एउटा पनि यहाँ हुनु पऱ्यो त।
काँटा देऊ न खोइ उता।
खान न, खान खान्न भनेको मैले अन्जुलाई। म चाहिँ एउटा मासु खाइदिउँ, मलाई भोक लाग्यो।
ए ऊ खाऊ है कुगा
दुई खाने, दुई दुई खाने।
दिउ
मोमोसँग खानुपर्छ
ए मोमोसँग खाऊँ न अहिले।
दे बहिनीहरूलाई ऊ
किमा धेर हुने भयो नि त।
बिजनलाई दे अलिकति।
आज पिठो
मोमो आयो, मोमो मोमो आयो।
पाकेको त यो।
पाकेको त नि त्यत्रो भित्रको कालो कालो देखिरहेको गुदीहरू। भाग लगाइहालौँ त एक भाँडा। यत्रो त खाइसक्दैन आज पनि, त्यही भएर यो बेच्नु लैजाउँ चोकतिर।
बिरालोलाई बेचिहाल्छ त्यो भरे राति।
अस्ति पनि 3 प्लेट जति खाइदियो।
अब त यहाँ बुवाले यहाँ बनाइदिएको छ, यहाँ लगाइराख्ने थालमा लाएर।
ओके छ त।
अस्ति पनि भुसुक्कै बिरालोलाई खुवायौ,
खुवाएको होइन आमै आफै खाएको पो त।
खाएको नि बिरालोले।
अनि त्यो अचार कस्तो भयो थाहा छैन, पिरो भयो कि भएन मम्मीले बनाएको।
अब चाहिँ यहाँ लगाइराख
मोमो खानु आऊ,
खुसी किन त्यता बडो दिएको न
खाए ल भनेर खाऊ न छिटो, खाए ल भन,
सानो प्लेट दिएको एउटा
खै खाए ल भनेर खाऊ न त, अनि देखाउनु मात्रै हो।
आगो लाउन हौ,
यहाँ अचार लगाइदिन्छु।
गाडी त
खै सुन्निमा
मुड्कीले हान्न नि, मुड्कीले हान त्यो
केटीहरू सुन्दैन त चम्ची माले।
दिनु खोज्दैछु।
छिटो खाने ले ले 1 2 3 गो। को फर्स्ट हुने ले ले ले, कम्पिटिसन है यहाँ, ले च्यालेन्ज।
अझै उता ड्युटी त
मलाई पनि
जसमिन खाऊ।
लु एकै ठाउँमा
10
यो चाहिँ खुसीको बर्थडे पार्टी है।
2 1 स्टार्ट गो।
खुसी झिक उता गिलासमा झिक त।
नुन लागेछ
ओइ छिटो उठ।
एउटा ऊ माथि राखेको
खुसी
हजुर पनि खाने एउटा चाख्नु।
नखाने राखेको छ।
सुन्न
भात खायो अघि, रोटी
खुसी के राखिदिएछ के
दुई हुन्छ।
कहाँ रोटी खानुभयो फेरि?
अलिक नुन लागेन क्या नि अचारमा?
अघि अघि नै
पातमा परेको त
अस्तिको कि आजको मिठो छ मोमो?
आज
अस्तिको
रोटी खायो।
हो
एउटा मात्र छ गिलासमा,
अर्को छ कि उता
त्यो देखालाई देखाउ त्यो
दुईटा मात्र है।
दिउ खाने हँ
साह्रो खानु पनि छैन।
गिलास दिदी
उता छ अरन।
कोदी सोध्छ अनि।
मेरो मोबाइलको कता हरायो, लाइटै हरायो त।
मर्की लाग्दै अरे अनि
त्यो कसलाई बेच्यो तिमीहरूले दोकानमा बस्दाखेरि?
बलिया।
यो त भिडियो हो नि त, लाइट बल्दैन।
पिरो भएन नाना ल्याइदिएको।
हेलो गुड मर्निङ साथीहरू, म चाहिँ हिजो बेलुका बर्थडे मनाउँदा मनाउँदै खाँदा खाँदै राति भएर यत्तिकै भ्लग पनि एन्ड गर्नु पाएन। हाम्रो खुसीको बर्थडे एकदम रमाइलो गरी मनाइयो होइन कि भएन रमाइलो?
भयो, तर केक चाहिँ एकैछिनमा सक्यो।
अनि अहिले चाहिँ म खाना खायो अरे, खुसी स्कुल हिँडिसकेको छ, म पसलमा आएको। अनि हाम्रो बहिनीहरू ड्युटीमा छन् अहिले, अन्जु बहिनी लट्ठी यहाँ छन्। अनि अब म चाहिँ हिजो चाहिँ बेलुका भ्लग इन्ड गर्नु पाएन नि त, त्यही भएर अहिले भ्लग इन्ड गर्दैछु। आजको हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। र अनि हाम्रो खुसीलाई सबैजनाले ह्याप्पी बर्थडे टु you खुसी मुसा भन्नु ल सबैजनाले। अनि उसको बर्थडेमा पैसा चाहिँ भएन अरे, धेरै थोरै भयो अरे।
मेरो दिनु बाँकी छ दाजु,
अन्जुले दिने बाँकी छ पैसा, दे दिइहाल दिइहाल दिइहाल।
अहिले छैन, चलाइ गएँ। 50 रुपियाँ मात्रै भयो दिन्छु,
10 रुपियाँ दिँदा भइहाल्छ नि कि सानो मान्छेलाई।
5 रुपियाँ दिँदा हुँदैन? भेनाले दिएन? 200 रुपियाँ दियो भन्नु, मैले पैसा छोडिदिएर आएन।
ल ल साथीहरू, अब अर्को भ्लगमा भेटौँला।
बोकेर हिँडेको।
आजको भ्लगमा इन्ड गर्न चाहन्छु। Bye bye.